कार्यक्रम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम सम्पन्न गर्नको लागि यहाँ हामी मेचे समाज सिबारी आफतका चाहिँ सम्पूर्ण पदाधिकारीहरू उपस्थिति भएको छौँ। मेचे समाज सिबारी आफतका अध्यक्ष वीरेन मेचेज्यू, त्यसै गरी मेचे समाज सिबारी आफतका महासचिव कालु मेचेज्यू, त्यसै गरी मेचे समाज सिबारी आफतका केन्द्रीय सदस्य राजकुमार मेचेज्यू, त्यसै गरी मेचे समाज सिबारी आफतका केन्द्रीय सदस्य अमर मेचे, मेचे समाज सिबारी आफतका केन्द्रीय सदस्य अमृत मेचे, त्यसै गरी पूर्व मेचे समाज सिबारी आफतका अध्यक्ष रूपेश दाई लगायतको उपस्थिति रहेको छ भने यो आजको यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हामी मेचे समाज सिबारी आफत केन्द्रीय कार्य समितिको तर्फबाट एकमुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमनसहित स्वागत गर्न चाहन्छौँ। खास गरी मेचे जाति भनेको चाहिँ नेपालको चाहिँ पूर्वी भेगमा रहने एउटा चाहिँ लोपोन्मुख तथा सीमाङ्कृत जाति समुदायभित्र पर्छ, जुन चाहिँ नेपालको चाहिँ राज्यको वर्गीकरण अनुसार चाहिँ हाम्रो समुदायलाई लोपोन्मुख तथा सीमाङ्कृत जाति समुदाय भन्ने लोपोन्मुख तथा सीमाङ्कृत समुदायको वर्गसूचीमा राखेको छ। नेपालको 77वटा जिल्लामध्ये सबैभन्दा एउटै जिल्ला मात्रै बसोबास रहने झापा जिल्ला, झापा जिल्लाको पनि 15वटा स्थानीय तह मात्रै बसोबास रहेको र हाम्रो समुदायको यो 2078को जनसङ्ख्या जनगणनाको तथ्याङ्कलाई हेर्दाखेरि 5193 जना हाम्रो जनसमुदायको चाहिँ जनसङ्ख्या रहेको पाइएको छ। र पछिल्लो क्रममा चाहिँ मेचे समुदायको दिनदिनै हाम्रो चाहिँ लोप हुँदै गएको भाषा संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले नै यो चाहिँ हामीले विशेष गरी हाम्रो भाषा संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले मेचे समाज सिबारी आफत केन्द्रीय कार्य समितिको आयोजनामा चाहिँ बृहत रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको हाम्रो लोप हुँदै गएको भाषा संस्कृतिलाई चाहिँ प्रस्तुत गर्नका लागि र अन्य विभिन्न जाति समुदायको चाहिँ झाँकीसहित र हाम्रो यो मेचे समाज सिबारी आफतको केन्द्रीय कार्यालय चाहिँ निर्मित पछाडि हामीले समुद्घाटन गरेको थिएनौँ। यो केन्द्रीय कार्यालय पनि प्रमुख अतिथिको बाहुलीबाट चाहिँ हामीले समुद्घाटन गर्ने कार्यक्रम राखेको छौँ र हाम्रो कार्यक्रमको चाहिँ प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरेज्यू हाम्रो कार्यक्रमको प्रमुख अतिथि रहनुहुनेछ। त्यसै गरी विशिष्ट अतिथिमा भारत आसाम राज्यको विधानसभाको सभामुख विश्वजित दैमारी रहनुहुनेछ। त्यसै गरी हाम्रो आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ, त्यसै गरी सङ्घीय सांसदहरू, त्यसै गरी प्रदेशका सांसदहरू, स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू, त्यसै गरी जिल्ला प्रशासन कार्यालयका प्रमुख, त्यसै गरी विभिन्न जाति समुदायका चाहिँ प्रमुखहरूको उपस्थितिमा र उहाँहरूको आतिथ्यमा चाहिँ हाम्रो यो कार्यक्रम सम्पन्न हुनेछ। यो कार्यक्रम सम्पन्न गर्नका लागि हाम्रो नजिकको छिमेकी राष्ट्र आसाममा बसोबास गर्नुहुने हाम्रो मेचे समुदायको पनि करिब 200-250 जनाको चाहिँ उहाँबाट चाहिँ हाम्रो संस्कृतिहरूलाई यहाँ चाहिँ प्रस्तुत गर्ने गरी चाहिँ विभिन्न विधामा चाहिँ संस्कृति प्रस्तुत गर्ने गरी उहाँहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो यो चाहिँ 2 गते विदेशी पाहुनाहरू 2 गते नेपाल आइपुग्नुहुन्छ भने हाम्रो 3 गतेको एक दिने कार्यक्रम रहनेछ। एक दिने कार्यक्रममा हाम्रो जाति समुदायका विभिन्न चाहिँ संस्कृतिहरू हामी प्रस्तुत गर्नेछौँ। हाम्रो यो नवनिर्मित भवनको औपचारिक रूपमा प्रमुख अतिथिको बाहुलीबाट समुद्घाटन गर्नेछौँ र अन्य विभिन्न जाति समुदायको चाहिँ यहाँ झाँकीहरू नृत्यहरू प्रस्तुत हुनेछ र मेचे समुदायका चाहिँ विभिन्न प्रकारका खानपिनहरू चाहिँ हाम्रो समुदायले तयार गरेर त्यो दिन चाहिँ हामी यहाँ हाम्रो कार्यक्रममा उपस्थित रहने सम्पूर्णलाई त्यो व्यवस्थापन गरेको छौँ र अन्य विविध कार्यक्रमहरू रहेको विषयमा यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। अन्य थप विषयमा हाम्रो मेचे समाज सिबारी आफतका केन्द्रीय अध्यक्ष आदरणीय वीरेन मेचेज्यू हुनुहुन्छ, उहाँले प्रश्न पार्नुहुनेछ भन्दै मेरो भनाइ अहिलेलाई यति नै राख्न चाहन्छु। हस्, धन्यवाद।
र भर्खरै केन्द्रीय सचिव महेश भाइले केही पत्रकार समक्ष मेचे जातिको बारेमा र यो कार्यक्रमको बारेमा उहाँले प्रश्न पारिसक्नु भएछ। र हामीले यो मेचे समुदाय दिन प्रतिदिन लोप भइरहेको अवस्थामा र जाति मात्रै नभएर तपाईँको संस्कार, संस्कृति, भाषा पनि बिस्तारै बिस्तारै लोप हुन गइरहेको अवस्थामा मेचे जातिले अब यो संस्कार संस्कृतिलाई चाहिँ तपाईँको पुस्तान्तरण गर्नको निम्ति पनि हामीले यो कार्यक्रमको आयोजना गरेको हो। र विगतको दिनमा मेचे समुदाय झापा जिल्लाको 15वटै तहमा नभए पनि हामीहरूले चाहिँ झापा जिल्लाको 5वटा, 7वटा 9वटा पालिकामा चाहिँ हाम्रो बसोबास रहेछ सङ्गठित रूपले। यी 9वटा पालिकामा बसोबास गर्ने मेचे समुदायलाई हामीहरूले उहाँहरूलाई चाहिँ भाषामा संस्कार संस्कृतिको बारेमा हामीहरूले विगतका दिनमा हाम्रा पूर्वजहरूले के कति दिनु सक्नुभयो होइन, त्योभन्दा पनि अहिलेको अवस्थामा चाहिँ उहाँहरू धेरै नै त्यो संस्कार संस्कृतिप्रति चाहिँ एकदम छोड्दै गइरहेको र त्यसलाई जगेर्ना गर्नको लागि पनि हामीहरूले विविध कार्यक्रम गरेर, जस्तै मेचे समुदायको राष्ट्रिय पर्वको रूपमा वैशाखु बथर यो वैशाख महिनाभरि नै हामीले मनाउने गर्छौँ। तापनि हामीहरूले चाहिँ वैशाख 3 गते चाहिँ मुख्य रूपले सामूहिक रूपले चाहिँ मेचे जातिले यो वैशाखु पर्व भव्य र सभ्य रूपले मनाउँदै आइरहेको छौँ। र यो कार्यक्रम आज हामीहरूले तय गरिरहँदाखेरि विगतको दिनभन्दा अलिकति ऐतिहासिक किसिमले र एउटा तपाईँको चाहिँ चेतनामूलक किसिमले अथवा तपाईँको चाहिँ एउटा जातिको उत्थान गर्ने एउटा उद्देश्यका साथ हामीले गर्न लागिरहेछौँ। त्यसैको निम्ति हामीले छिमेकी राष्ट्र भारत आसामबाट हामीले धेरै कलाकर्मीहरू, संस्कृतिविदहरू र भाषाविदहरूलाई पनि हामीले निम्तो गरेका छौँ। र विशेष गरी त्यहाँका आसाम स्टेटका सभामुख विश्वजित दैमारी उहाँलाई हामीले निम्तो नै गरेका छौँ, उहाँ आउनुहुन्छ। त्यसै गरी यो एउटा सामाजिक संस्था भएको हुनाले यसमा हामी सबै मेचे दाजुभाइहरूको कुनै किसिमको चाहिँ एउटा पोलिटिकल एउटा इस्यु नहोस् भनेर चाहिँ हामीले अतिथिहरूलाई पनि एउटा साझा, प्रमुख अतिथिलाई चाहिँ एउटा साझाको रूपमा चाहिँ हामीले सभामुख, सङ्घीय सांसदको सभामुख देवराज घिमिरेलाई चाहिँ हामीले प्रमुख अतिथिको रूपमा चाहिँ हामीले निम्तो गरेका छौँ। र अब यो हाम्रो यो कार्यक्रम चाहिँ वैशाख 2 गते चाहिँ हाम्रो यो बाथो, यो तपाईँहरू देखिरहनु भएको छ, यो बाथो भन्छ।
कुल पूजा
यो बाथो चाहिँ हामी मेचे समुदायले एउटा धर्मको रूपमा लिन्छौँ।
संसार
त्यो उत्तरतिरको एउटा घर छ, त्यो हाम्रो चाहिँ मूल घर हो, देउता थान भन्छ त्यसलाई। अब त्यही यही वैशाख दिन चाहिँ हामीहरूले चाहिँ एउटा नयाँ वर्षलाई लिएर त्यो बाथो पूजालाई पनि हामीले सँगसँगै लिएर जान्छौँ। त्यो हाम्रो कल्चर हो, संस्कृति हो।
अनि गरम पूजा पनि हुन्छ संसार।
र अर्को कुरो एउटा संसारी पूजा हुन्छ, त्यो चाहिँ ग्राम पूजा हुन्छ, तपाईँहरूको बाहिर हुन्छ। त्यो ग्राम पूजालाई पनि हामीले एउटा कुलदेवताको एउटा छुट्टै हो भने त्यो बाहिरी पूजा हामीले गर्ने हाम्रो मेचे समुदायमा त्यो परम्परा रहेको छ।
पहिला पहिला गरम सुरुवा हुन्छ भन्नु
त्यो पनि हामीले चाहिँ एकैसाथ नभए पनि पहिला चाहिँ बाहिरको पूजा हुन्छ, ग्राम पूजा, त्यसपछि हामी मूल पूजातिर जान्छौँ। अब त्यसरी मान्ने मेचे समुदायको चाहिँ एउटा परम्परादेखि नै चलेको एउटा संस्कार संस्कृति छ। र हामी विशेष गरी यो सिउरीको बोटलाई एउटा भवनको रूपमा र हाम्रो एउटा बाथो भन्छ, बाथो भनेको 5वटा तत्त्वले बनेको हुन्छ। त्यही 5वटा तत्त्वलाई नै हामीले चाहिँ प्रमुख इष्ट देवताको रूपमा हामी मेचे समुदायले मान्ने गरेका छौँ। त्यो भनेको प्रकृति, जस्तो हावा, घाम, यो माटो, आकाश र तपाईँको पानी, यो 5वटा तत्त्वलाई चाहिँ मेचे समुदायले तपाईँको प्रमुख देवताको रूपमा चाहिँ मान्ने गरेछौँ।
पानी
त्यसैले पनि हामीहरूलाई प्रकृति पूजकको रूपमा हामी चिनेको छौँ। र यो वैशाखु बथर हामीले 3 गते मनाइरहँदाखेरि हामीले चाहिँ सबै जात जातिलाई सम्मान हुने गरी सबै जात जातिको संस्कार संस्कृतिलाई चाहिँ यहाँ देखाउनको निम्ति हामीले ती जात जातिका समुदायको झाँकीलाई पनि हामीले यहाँ देखाउने हामीले प्रयास गरिरहेछौँ र त्यो तयारी भइरहेछ। हाम्रा केन्द्रीय साथीहरूले चाहिँ त्यो व्यवस्थापनको लागि तयारी गरिरहनु भएको छ। र यो कार्यक्रम हामीले एक किसिमले एउटा सबैको साझा कार्यक्रमको रूपमा हामीले चाहिँ लिइरहेका छौँ। यसमा कुनै जाति विशेष नभएर सबै धर्म मान्ने धर्मावलम्बीहरू, सबै जात विशेषका जाति समुदायलाई चाहिँ एक ठाउँमा राखेर स्व अस्तित्वको भावना राखेर चाहिँ हामीले यो कार्यक्रमलाई भव्य रूपले मनाउनको निम्ति हामी त्यही तयारीमा यो मेचे समाज सिबेरी आफा केन्द्रीय कमिटी केन्द्रीय कमिटी को एउटा तयारी छ। र अर्को कुरो, हामी मेचे समुदायको चाहिँ विभिन्न जात जातिको चाहिँ एउटा वार्षिक बिदाको रूपमा चाहिँ मनाइरहेको छ, यहाँहरूले सुन्नै भएको छ। जस्तो तमुहरूको चाहिँ गुरुङहरूको चाहिँ तमु लोसार, राजवंशीहरूको चाहिँ तपाईँ सिरुवामा छुट्टी हुन्छ, त्यसै गरी तपाईँको चाहिँ तामाङको चाहिँ सोनाम लोसार, जस्तै उधौली उभौली भने जस्तै मेचे समुदायको पनि यो वैशाख 3 गते सार्वजनिक बिदा स्थानीय सरकारले दिनुपर्छ भन्ने हाम्रो माग यही मेची नगरपालिकामा हामीले अस्ति भर्खरै डेलिगेसन गरेका छौँ र उहाँहरूले पक्कै पनि यो कुरालाई चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यो स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ हल्दीबारीमा चाहिँ प्रत्येक वर्ष 3 गते पहिला नै भन्नाले यो सार्वजनिक बिदा दिने सिस्टम बसाइसक्नु भएको छ। यो मेची नगरमा पनि हामीले वैशाख 3 गते बिदा दिनुपर्छ भन्ने हाम्रो एउटा माग हो र स्थानीय सञ्चालन ऐन 2074 मा पनि त्यो व्यवस्था गरेको छ। र अर्को कुरो, यो मेची नगरमा मेचे जातिको चाहिँ धेरै इतिहास रहेको हुनाले पनि र त्यो इतिहासको आधारमा, त्यो डकुमेन्टको आधारमा यो मेची नगरमा मेचे जातिलाई पहिलो नागरिक घोषणा गर्नुपर्छ भन्ने कुरा पनि हामीले ज्ञापन पत्र दिएको थियौँ र त्यो कार्यपालक बैठकले पनि त्यसलाई पारित गरेको थियो। तथापि अहिलेको अवस्थामा अहिलेसम्म आउँदाखेरि त्यो कार्यान्वयन भएको छैन। त्यसलाई पनि हामीले घचघचाउने काम गरिरहेका छौँ। र अर्को तपाईँको चाहिँ यो संविधानको 2072 को संविधान धारा 56 मा पनि एउटा व्यवस्था छ, तपाईँको संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र, र त्यो संरक्षित क्षेत्र मेचे जातिहरूलाई पनि हुनुपर्छ भन्ने केही हामी चाहिँ भन्नाले त्यसमा छलफलमै छौँ।
चन्द्र भण्डारीको आयुक्त वडा आयुक्त बनाएको छ।
त्यो हामी पछि त्यो कुराहरूलाई चाहिँ हामीले एउटा डेलिगेसन दिएर नेपाल सरकारलाई हामी त्यो डेलिगेसन दिएर त्यो मागलाई हामी पुरा गर्छौँ भन्ने पनि हाम्रो सोच रहेको छ। यही कार्यक्रम मार्फत हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अरू माननीय सांसदज्यूहरूलाई पनि हामीले यो वैशाखको बथर कार्यक्रम शुभ अवसरमा पारेर त्यो कुराहरू चाहिँ हामीले उजागर गर्ने हाम्रो यो केन्द्रीय कमिटीको एउटा निर्णय पनि हामीले त्यो गरिरहेका छौँ। र यो कार्यक्रममा उहाँहरूलाई हामीले दिने भनेकै यही मेचे समुदायको चाहिँ समृद्ध विकासको निम्ति लोप हुनु लागिरहेको हरेक कुराहरू चाहिँ हामीले एउटा उजागर गर्नुको निम्ति हामीले सामूहिक रूपले यो वैशाखको बथर हामीले मान्न गइरहेछौँ। अर्को कुरो, जुन मेचे समुदाय अहिले विभिन्न तह तबकामा हाम्रो पहुँच भएको छैन, यो कुरा म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु पत्रकार मित्रहरू मार्फत। अहिलेसम्म मेचे समुदाय निजामती सेवामा तपाईँको दुईटा के भन्छ एउटा बाटो हुन्छ, एउटा प्राविधिक हुन्छ, एउटा प्राविधिक र अर्को अप्राविधिक। निजामती सेवामा अप्राविधिक क्षेत्रमा अहिलेसम्म मेचे समुदाय एकजना पनि लोकसेवा क्षेत्रमा चाहिँ प्रवेश गरेर उहाँ कर्मचारीको रूपमा चाहिँ भन्नाले अहिलेसम्म कार्यरत हुनु भएको छैन। र अबको यो मेचे समुदायहरूलाई चाहिँ हामीले लोकसेवामा उहाँहरूलाई चाहिँ अलिकति अध्ययन गराउनको लागि पनि हामीले विशेष पहल गर्नेछौँ। त्यसैको निम्ति हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरु हुनुहुन्छ, त्यो एउटा मेचे सबै जात जातिको एउटा छुट्टै एउटा सरकारी निकाय पनि हो र त्यो मार्फत पनि हामीले समुदायहरूलाई, मेचे समुदायहरूलाई यो लोकसेवा मार्फत राज्यको तह तबकामा कसरी हामी एड्रेस गर्न सक्छौँ भन्ने कुरामा पनि यो वैशाखको बथरको शुभ अवसरलाई लिएर हामीले त्यसलाई अलिक प्रमोट गर्ने भन्ने हाम्रो एउटा उद्देश्य पनि रहेको छ। र यही कुरा राख्दै म पत्रकार मित्रहरूलाई यो वैशाखको पर्व 2082 लाई भव्य र सभ्य रूपले चाहिँ मनाउनको निम्ति यहाँहरूले पनि आफ्नो पत्रकारिता क्षेत्रबाट सक्दो सहयोग गर्नको लागि म हार्दिक अनुरोध राख्दै र यो कार्यक्रम हाम्रो पूर्ण तयारीको रूपमा चाहिँ हामी अगाडि बढिरहेछौँ भन्ने जानकारी गराउँछु। र पत्रकार साथीहरूले पनि यो कार्यक्रमलाई अझ तपाईँहरूको जुन यो सञ्चार क्षेत्रबाट चाहिँ यो छापा माध्यमबाट चाहिँ अलिकति व्यापक रूपले चाहिँ यहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दै।